निकट भविष्यमा नै संयुक्त अरब इमिरेट्सको दुबई सहरको आकाशमा चालक रहित ट्याक्सी उड्ने भएको छ। The New York टाइम्सको अनलाइन संस्करणले दिएको समाचार अनुसार उक्त यात्रु बोक्ने ड्रोनले एकजना यात्रु र एउटा सानो सुटकेस बोकेर उड्नेछ। दुबईको सडक तथा यातायात प्राधिकरणका निर्देशक म्याटर अल तयरका अनुसार आगामी जुलाईसम्ममा यो आकाशमा उड्ने ट्याक्सीले दुबईका आकाशमा उड्न सुरु गर्नेछ। चार पंखे रहेको उक्त उड्ने ट्याक्सी बनाउने काम चिनिया कम्पनी इहाङलाई दिएको छ। इहाङ 184 नाम दिएको यो ड्रोनको एकपटक चार्ज गरिएको ब्याट्रीले 31 माइल वा 30 मिनटको यात्रा तय गर्नेछ। यसको अधिकतम गति 100 माइल प्रति घण्टा रहनेछ। दुबईमा यसलाई 62 माइल प्रति घण्टामा सीमित गराइएको छ। यसले 220 पाउन्डसम्मको भारी बोक्न सक्नेछ। निर्माता कम्पनीले यसमा पर्याप्त सुरक्षाहरू अपनाइरहेको पनि उल्लेख गरेको छ। उसका अनुसार कुनै कारणवश प्राविधिक गडबडी भएको अवस्थामा तत्काल नजिकको सम्भावित स्थानमा सुरक्षित अवतरण गर्नेछ। यसलाई दुबईको सडकमा बढ्दै गएको भारी सवारीलाई घटाउने पछिल्लो उपायको रूपमा बताइएको छ। शासक शेख मोहम्मद बिन रसिद अल मक्तुमले आगामी वर्ष 2030 सम्ममा दुबईको 30% ट्राफिकको हिस्सा ड्राइभर नभएको साधनले लिने उल्लेख गरेको छ।